रूपन्देहीको तिलोत्तमा नगरपालिकाले महिलालाई कानुनी रूपमा सशक्त बनाउने उद्देश्यका साथ महिलासँग तिलोत्तमा कार्यक्रम अन्तर्गत कानुनी सचेतना तालिम सुरु गरेको छ। सूचीकृत आमा समूह तथा लक्षित वर्गका महिला समूहलाई लक्षित गरी सञ्चालन गरिएको तालिम आइतबारदेखि सुरु भएको हो। तालिमको शुभारम्भ गर्दै नगर प्रमुख रामकृष्ण खाँडले महिलाहरूलाई आफ्नो कानुनी अधिकार, घरेलु हिंसा, लैङ्गिक समानता, न्यायमा पहुँच तथा प्रचलित कानुनी व्यवस्थाबारे जानकारी प्रदान गर्नु तालिमको उद्देश्य रहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममै तिलोत्तमाका महिला उद्यम र व्यवसायमा पहिला भन्ने विषय राखेकोले पनि महिलाहरूले कानुनबारे जानकारी राख्न जरुरी रहेको औँलाउनुभयो।
कि त्यो जान्नै पर्छ। अब कानुन बनेको छ र हामीले गर्न नहुने काम गर्यौँ र मैले कानुन जानिनँ भनेर सुख त पाइँदैन नि त। कानुन मैले जानेको थिइनँ, मैले पढाएको थिइनँ, मलाई थाहा थिएन, अब गरिसकेँ भनेर त भएन। त्यही भएरले हामीले धेरै कुराहरू सिक्नुपर्छ। अझ तिलोत्तमाका विशेष गरेर अझ महिला दिदीबहिनीहरू, हामीले तिलोत्तमा नगरपालिकाको नीति तथा कार्यक्रममा पनि तिलोत्तमाका महिला उद्यम र व्यवसायमा पहिला भनेका छौँ हामीले। त्यसले गर्दा तिलोत्तमाको महिलाहरूलाई हामीले कसरी अगाडि बढाउने, त्यो त स्मार्ट सिटी हो तिलोत्तमा। तिलोत्तमाका सबै नागरिकहरूलाई कसरी स्मार्ट बनाउने?
समुदायमा कानुनी सचेतना अभिवृद्धि गर्दै महिला सशक्तिकरण र हिंसामुक्त समाज निर्माणमा टेवा पुर्याउने उद्देश्यले तालिम सञ्चालन गरिएको नगर उपप्रमुख जागेश्वरी देवी चौधरीले बताउनुभयो।
गाउँमा पनि सम्बन्ध विच्छेदका कुराहरू मिलाउने, बहुविवाहका केसहरू पनि मिलाउने हामीले चाहिँ देखेका थियौँ। तर त्यो कानुनसम्म थियो कि थिएन, यो कुराहरू आमा समूहले बुझ्नै पर्छ, जान्नै पर्छ।
तालिम मार्फत सहभागीहरूलाई लैङ्गिक समानता, घरेलु हिंसा न्यूनीकरण, कानुनी अधिकार तथा हिंसा विरुद्ध उपलब्ध कानुनी उपचारका विषयमा जानकारी प्रदान गरिने प्रशिक्षक तथा सहायक न्यायाधिवक्ता बसन्त राज पोखरेलले बताउनुभयो।
यसको विकास सँगसँगै प्रयोग सँगसँगै यसका केही नकारात्मक पाटाहरू पनि छन्। यसका दुरुपयोगले गर्दा जुन अपराधजन्य घटना घट्छन् ती पनि बढ्दै सँगसँगै बढ्दै गएका छन्। ती अपराधजन्य घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कस्ता कस्ता खालका सूचना प्रविधिको प्रयोग गरेर सामाजिक सञ्जालको प्रयोग मार्फत कस्ता कस्ता घटनाहरू घट्छन्, कसरी हामी एउटा निर्दोष व्यक्तिहरू त्योमा चाहिँ पीडित हुन पुग्छौँ भन्ने सन्दर्भमा थोरै छलफल गर्छौँ। र यसको प्रयोग चाहिँ यदि सचेतनापूर्वक गरिएन भने यसको चाहिँ दुरुपयोग चाहिँ अथवा यसको नकारात्मक प्रभाव चाहिँ पर्न सक्छ।
महिलाहरूलाई कानुनी रूपमा सचेत र आत्मनिर्भर बनाउँदै सामाजिक तथा आर्थिक क्षेत्रमा थप सक्रिय सहभागिता बढाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको कार्यक्रम संयोजक अल्पा घिमिरेले बताउनुभयो।